बहुउद्देश्य कृषि ड्रागन कृषि फर्मको सञ्चालक कृष्ण कुमार गुरुङ। म आज ड्रागन सम्बन्धी केही हजुरहरूलाई केही जानकारी दिनको निम्ति सानो भिडियो बनाउँदैछु। यो चाहिँ ड्रागन फ्रुट। ड्रागन फ्रुट पनि मुख्यतया तीन प्रजातिका चाहिँ कमर्सियलमा आजभोलि प्रयोगमा आइराखेको छ। तीन प्रकारको मध्ये यो चाहिँ गुदी रातो र बाहिर पनि रातो। यो अर्को हुन्छ गुदी सेतो, बाहिर बोक्रा रातो भएको र अर्को सेतो प्रजाति भयो त्यो। र अर्को बोक्रा पहेँलो, गुदी चाहिँ हल्का गाढा सेतो भएको, त्यो चाहिँ पहेँलो प्रजातिकोमा हुन्छ। र यो तिनवटा प्रजातिमध्ये जो कोही कृषक साथीहरू छ उसले चाहिँ फिल्टर गरेर चाहिँ कृषि गर्नुपर्ने हुन्छ। जसमध्ये मलाई चाहिँ मेरो फिल्टरमा चाहिँ सबैभन्दा राम्रो चाहिँ यो रातो प्रजातिको चाहिँ लाग्यो। त्यसले गर्दाखेरि मैले रातो ड्रागन फ्रुटलाई चाहिँ विस्तार गरेको छु, खेती विस्तारहरू सबैको गर्दै ल्याएको छु। र यो चाहिँ कसरी ठिक त भन्दाखेरि यो चाहिँ यसको चाहिँ के रहेछ त भन्दाखेरि बाक्लो फल्छ, बटटा फल्छ। 300 ग्रामको हाराहारीमा, 300-400 ग्रामको हाराहारीमा फ्रुट निस्किन्छ। त्यसो भएपछि हरेकमा एक केजीमा पनि धेरै फ्रुटहरू जाने भएर धेरैले डिभाइड गरेर खान सक्ने एउटा खुबी भयो यसको। र अर्को कुरो यो धेरै लट पनि फल्ने भयो, किनभने यसको चाहिँ सेतो चाहिँ धेरै पातलो फल्दो रहेछ, यो चाहिँ धेरै बाक्लो फल्दो रहेछ। यो चाहिँ फल्दैछ फुल्दैछ फल्दैछ फुल्दैछ। जस्तो यो अस्ति जेठको पहिलो हप्ता फल्यो फुल्यो फुल्यो, यो अब असारको पहिलो हप्ताभित्र एकदमै पाकेर रातो रेडी एकदम पटिलो भएर चाहिँ खान योग्य हुन्छ। त्यस पछाडि यो त्यसको पछि पछि यो के अरे खान योग्य हुन्छ भने फेरि त्यस पछाडि यो नयाँ कोपिलाहरूलाई फुल्दैछ, यो अब 2 दिनभित्र यो फक्रिसक्छ। यो चाहिँ फेरि एउटा यसको खासियत चाहिँ राति मात्रै फुल्छ, वान नाइट फुल्छ यो। त्यसले गर्दा यसलाई रातकी रानी पनि भन्ने चलन छ यो ड्रागन फ्रुटलाई। र अर्को कुरा फेरि त्यस पछाडि यी कोपिलाहरू लागिराखेको छ, यी सबै कोपिलाहरू अर्को लटको लागि लागिराखेको छ, यहाँ यो नयाँ पोथा बस्दैछ। त्यसो भएको कारणले गर्दाखेरि ड्रागन फ्रुट चाहिँ यो चाहिँ प्रजाति, यो रातो प्रजाति चाहिँ एकदमै किसानको लागि चाहिँ फाइदामन्द रहेछ, किन कमर्सियलको लागि चाहिँ धेरै राम्रो रहेछ भन्ने चाहिँ मलाई लाग्यो र मेरो अनुभवले त्यो लाग्यो। र म आउँदो साथीहरूलाई पनि, जो कृषक साथीहरू छ उहाँहरूलाई पनि सबैभन्दा कृषि गर्नुहुन्छ, ड्रागन खेती गर्नुहुन्छ भने रातोलाई फोकस गर्नुहोस् भनेर चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। र अर्को कुरा, यो ड्रागन फ्रुट भनेको चाहिँ एउटा क्याक्टस प्रजातिको, यानि कि सिउँडी प्रजातिको भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति सुक्खा क्षेत्र यसले मन पराउँछ। यसलाई चाहिँ पानी चाहिँ एकदमै जम्नु हुँदैन। यसको लागि चाहिँ पानी जम्यो भने एकदमै बिग्रेर जाने गर्दछ। र अर्को कुरा, यो चाहिँ आफैमा स्ट्यान्डिङ हुने प्लान्ट होइन रहेछ। आफैमा स्ट्यान्डिङ हुन नसक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सपोर्टिङ चाहिन्छ। हामीले चाहिँ कङ्क्रिट पोलहरू, कङ्क्रिट पिल्लरहरू बनाएर चाहिँ यसलाई बनाएका छौँ र माथि हामीले यो टायरहरू राखेर चाहिँ यसलाई चाहिँ खेती विस्तार गरेका छौँ। यो चाहिँ खेती विस्तारहरू गरिराखेका छौँ। र यसको चाहिँ यो चाहिँ दक्षिण अमेरिका मेक्सिकोमा यसको उत्पत्ति भएको मानिन्छ, अध्ययनले देखाउँछ। र मेक्सिकोबाट चाहिँ उत्पत्ति भएर विश्वभरि अहिले छरिएको छ यो ड्रागन फ्रुट हो। त्यसमध्येमा पनि सबैभन्दा धेरै व्यावसायिक, सबैभन्दा धेरै हाइलाइट, सबैभन्दा धेरै फ्रुट उत्पादन चाहिँ भियतनामले गरिराखेको छ अहिले विश्व बजारमा। र भियतनामले चाहिँ यसलाई चाहिँ गरिबी निवारणको स्रोत भनेर पनि घोषणा गरेको छ यो ड्रागन फ्रुटलाई। र यो चाहिँ किन गरिबी निवारणको स्रोत हो त भन्ने मलाई किन हो भन्ने कुरा मलाई लाग्यो भन्दाखेरि एकदमै इजी छ यसलाई। यो एकदम झ्यालो प्लान्ट छ, एकदम इजी छ। यो रोपेको 10-12 महिनादेखि यसले आरामले फल फ्रुट दिन सुरु गर्छ। कुनै कुनै फ्रुट यस्तो छैन कि रोपेको वर्ष दिनभित्र रिटर्न दिन्छ भन्ने कुनै पनि फ्रुटहरू छैन। कम्तीमा मिनिमम पनि फ्रुटहरूलाई 3 वर्ष चाहिँ होल्ड गर्नै पर्छ। तर यो चाहिँ 1 वर्ष धेरैमा 15 महिनाभित्र तपाईँलाई यसले रिटर्न दिन्छ। फुल फुल्छ, फल्छ, फल्न सुरु हुन्छ। र हरेक वर्ष यो चाहिँ 3 गुणा 4-5 गुणा जस यसको झ्याङ चाहिँ बढेर जाने गर्छ यसको ग्रोथ चाहिँ। यो चाहिँ गत वर्ष मात्रै रोपेको, अहिले नै यो यति ठुलो छ। र यसको चाहिँ 4-5 वर्ष पुगिसकेपछि चाहिँ एकदमै ठुलो झ्याङ भएर जान्छ। त्यस पछाडि चाहिँ कटिङ छटिङ गर्दै लानुपर्ने हुन्छ। र 5 वर्ष भइसकेपछि फेरि तपाईँहरू सोध्नुहोला उत्पादन चाहिँ कति हुन्छ भन्ने कुरा। यसको उत्पादन चाहिँ एकदम म्याच्योर्ड 4 वर्ष 5 वर्ष हुँदै गइसकेपछि यसको उत्पादन चाहिँ 25-30 केजीभन्दा माथि माथि फल्छ। मिनिमम सामान्य एउटा किसानले चाहिँ 25-30 केजी चाहिँ यसको फल फ्रुटहरू लिन सक्छ, एउटा कुरा। र अर्को कुरा बजार भ्यालुएसन चाहिँ यसको अरू फ्रुटहरूभन्दा धेरै राम्रो छ। किन त भन्दाखेरि चाहिँ विश्वको शोधकर्ता, विश्वको खाद्य संस्थाले विश्वमा यसलाई फ्रुटहरूलाई चाहिँ रिसर्च गर्दाखेरि सबैभन्दा धेरै चाहिँ न्युट्रिसनहरू, सबैभन्दा धेरै एन्टिअक्सिडेन्टको गुणहरू भएका फ्रुट चाहिँ यसलाई यो ड्रागन फ्रुटमा भेटाएको कारणले गर्दाखेरि चाहिँ ड्रागन फ्रुटलाई चाहिँ सुपर फ्रुटको दर्जा दिएको छ। र सुपर फ्रुट भन्नुको अर्थ सर्वोत्कृष्ट फ्रुट भन्ने बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा यसको चाहिँ यो लगाउन चाहिँ एकदम सजिलो छ र हरेक मान्छेले चाहिँ हरेक ठाउँमा एउटा बुट्टा लगाएर दुईवटा बुट्टा लगाएर फ्रुट खान्छु भन्ने साथीहरूलाई पनि एकदम इजी छ। त्यसले गर्दाखेरि यो करेसाबारीमा लगाउन पनि सकिन्छ, घरको छतमा लगाउन सकिन्छ, गमलामा लगाउन सकिन्छ, वरिपरि सजाउनको लागि फल फ्रुट के अरे फुलको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र यो चाहिँ यसको चाहिँ जरा धेरै जाँदैन, मात्रै थोरै यो दुबोको जस्तो अलिकति पुरुष जान्छ र यसलाई जाने भएकोले गर्दाखेरि यसलाई गमलामा पनि हामीले यसलाई लगाएर घरमा फ्रुटहरू निकालेर खान सकिन्छ। यो फ्रुटहरू चाहिँ गत वर्ष फागुनमा रोपेको कोठा बसिराखेको छ यो फल्नलाई र यतातिर फुलिराखेको छ। यो छिप्पेको छिप्पेको हाँगाहरू चाहिँ काटेर धेरै मैले बिरुवा पनि बनाएँ र लगाएँ। फल्दैछ, यत्रो धेरै झाँगिएको, यत्रो धेरै झाँगिएको पनि छ र फलेको पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ यदि खेती किसानी गर्नुहुन्छ फल फ्रुट सम्बन्धी हो भने ड्रागन फ्रुट चाहिँ तपाईँहरूको लागि एउटा अभिशाप हुनसक्छ, एकदमै राम्रो कृषि हुनसक्छ। भोलि गएर चाहिँ हामी खेती गर्छौँ, भोलि गएर चाहिँ हामी सक्सेस नपाइएला, सफलता नपाइएला, उपभोक्ता नपाउँदाखेरि हामी कहाँ पुग्छौँ? एकदमै हामी त्यो अवस्थामा पछारिएको एउटा मुढा जस्तो बनेर चाहिँ बन्न सक्छौँ। त्यसले गर्दाखेरि ड्रागन फ्रुट चाहिँ धेरै राम्रो हुनसक्छ भन्ने कुरा चाहिँ म सेयर गर्न चाहन्छु साथीभाइहरूलाई। र अर्को कुरा यसको मेन गुणहरू भनेको चाहिँ सबैभन्दा धेरै यसको यो ड्रागन फ्रुटमा मिनरल अत्याधिक मात्रामा पाइन्छ, फाइबर, ओमेगा 3, ओमेगा 6 अनि भिटामिनहरू प्रशस्त मात्रामा पाइने भएको कारणले गर्दाखेरि यो चाहिँ सबै रोगीहरूलाई चाहिँ धेरै राम्रो यसले काम गर्ने गर्दछ। र त्यसमध्येमा पनि सबैभन्दा धेरै यसले सबैभन्दा धेरै सुट गर्ने भनेको चाहिँ डायबिटिजका पेसेन्टहरू अनि क्यान्सर पीडितहरू, कोरोना पीडित, अहिले जो आएर कोरोना पीडितहरू छन् अनि यता डेङ्गु पीडितहरू, यी व्यक्तिहरूलाई, यस्ता खालका पेसेन्टहरूलाई चाहिँ यसले एकदमै राम्रो, एकदमै वरदान जस्तै काम गर्ने गर्दछ। यो चाहिँ हामीले गत वर्षदेखि अध्ययन गर्दै आउँदाखेरि फिडब्याकमा यो पाइराखेका छौँ। यो ड्रागन फ्रुटहरू सेवन गर्ने साथीभाइहरूले त्यसरी चाहिँ हामीलाई फिडब्याक दिइराखेको छ। र त्यसले गर्दाखेरि यो चाहिँ एकदमै हाम्रो शरीरको लागि, हाम्रो लागि एकदमै अत्यावश्यक भएको हुनाले यो हामी सबैको पहुँचमा आइपुगेको छ। हामी सबैले धेर थोर के कति सकिन्छ लगाएर हामीले सेवन गर्ने बानी बसाल्यौँ भने हामी पनि एउटा सक्छौँ भन्ने मेरो बुझाइ छ। र अर्को कुरा, यो ड्रागन खेती गरिसकेपछि जग्गा इङ्गेज भयो भन्ने पनि छैन। अब जग्गा सर्लक्क चाहिँ बोट बोट यसरी टायरले यसलाई कन्ट्रोल गरिन्छ अनि तल चाहिँ यो खाली ठाउँ रहन्छ। यो खाली ठाउँमा चाहिँ घुसिया बाली लगाएर अत्याधिक मात्रामा हामीले फेरि फाइदा पनि लिन सक्छौँ। तर मैले चाहिँ घुसिया बाली अहिले केही पनि लगाएको छुइनँ। हिजो अस्ति मैले यहाँ खरबुजा लगाएको थिएँ, खरबुजा पनि निस्किसक्यो। अहिले अब मसँग खरबुजाहरू पनि छैन। र अब चाहिँ नेक्स्टमा चाहिँ यो दालहरूको चाहिँ अलिकति लगाउँ कि भन्दैछु। र यस्तै किसिमले अब म तपाईँहरूलाई यसको बिरुवा कसरी बनाइन्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउन चाहन्छु। काट्ने तरिका चाहिँ जस्तो यो छिप्पेको हाँगा छ, यो छिप्पेको बोट छ, यसलाई चाहिँ हामीले बिरुवा बनाउनु पर्ने हुन्छ। यो ताकि यो कलिलो छ, यसलाई बिरुवा बनाइयो भनेदेखि बिरुवा त बन्छ तर ढिलो ग्रोथ दिन्छ। त्यसले गर्दाखेरि हामी घाटामा जान सक्छौँ। र त्यसले गर्दाखेरि यो पुरानो हाँगालाई जस्तो यसरी काट्ने, यसरी काट्ने, यसरी काटेर पिस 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 बनाएर बिरुवा बनाउने। बिरुवा बनाउन अब म नर्सरीमा लगेर तपाईँहरूलाई बिरुवा बनाएर देखाउने छु। तर अलिकति मैले चाहिँ यसलाई जस अलिक ठुलै रोपेको थिएँ, यो यहाँसम्म गइसकेको छ। त्यस्तै किसिमले यिनीहरू यो सबै फागुनमा रोपेको बिरुवा, अलिक ठुलो बिरुवा जस्तो यतिकै आएको थियो होला मुना, त्यतिको रोपेको बढेर त्यहाँ पुगेको छ। सायद यो वर्ष अब अन्तिम अन्तिम असोज बेलातिर फल्छ होला। र यो चाहिँ यी सबै यसपालि प्लान्ट यो सबै रोपेको बिरुवाहरू हो। र यो बढ्दैछ, हुर्किँदैछ, निकै माथि जाँदैछ, माथि गइसकेको छ। यो माथि गएको बिरुवाहरू चाहिँ सायद यो वर्ष पक्कै पनि फल्छ भन्ने मलाई लागेको छ। एउटा दुईवटा दानाहरू फल्छ यो माथि गइसकेको छ। अब यो सर्लकसितले नुहाइन्छ, नुहाइएपछि यो चिपिन्छ, चिपेपछि फल्न सुरु हुन्छ। बिरुवा चाहिँ यसलाई यसरी बनाइन्छ, 7 इन्च 8 इन्चको टुक्रा बनाइन्छ। जस्तो कि मैले चाहिँ यो एक बित्ताको हाराहारीमा मैले काटेँ, ताकि यो एकदम लगभग 7-8 इन्चमा आइहाल्छ यतिको लम्बाइमा। जसरी यसरी चाहिँ टुक्रा टुक्रा बनाउने, अनि यसरी टुक्रा बनाएर यसको फेदपट्टिबाट, टुप्पापट्टिबाट भयो भने फेरि पलाउँदैन, फेदपट्टिबाट यसरी खुर्किने। खुर्केपछि यो जो हड्डी निस्किन्छ, यो हड्डी निस्केकोलाई चाहिँ यसरी चट्टसितले माटोमा गाडिदिने। जस्तो कि यसरी यो टुप्पो बनाएँ, अनि यसलाई चट्टसितले यसरी गाड्ने। यसरी गाडिदिएपछि यो बिरुवा अब यो आज गाड्यो भने आजकोदेखि लिएर 22-25 दिनमा यो बिरुवाले जरा छोड्छ। जरा छोडिसकेपछि बिस्तारै बिस्तारै यसरी मुना फ्याल्ने गर्दछ र मुना फ्याल्ने गर्छ। र मुना फ्यालिसकेपछि बिरुवा एकदमै राम्रो भयो, अब यो चाहिँ रोप्न लायक भयो भनेर चाहिँ जाने हुन्छ। र मसँग बिरुवा पनि एभाइलेबल छ। कोही साथीहरूले यदि कोही इच्छुक साथीहरूले चाहिँ ड्रागन खेती गर्छु भनेर चाहिँ म गर्छु, बिरुवा चाहियो भन्नुहुन्छ भने उहाँहरूलाई पनि मैले उपलब्ध गराउन सक्छु। र यो मेरो नर्सरीमा सबै एक लाइनबद्ध ढङ्गले बिरुवा लगाइएको छ। र बिरुवा चाहिँ मैले प्रति गोटा 200 रुपियाँको दरले मैले दिने गरेको छु। र यो पछि धेरै लाने साथीहरूलाई चाहिँ अझै दाम रेट मिलाएर पनि दिन सकिन्छ। र कोही इच्छुक साथीहरूले यदि ड्रागन खेती गर्छु भनेर चाहनुहुन्छ भनेदेखि मेरो नम्बर चाहिँ 9810590727। मेरो कृषि फर्म चाहिँ सुनसरी जिल्ला रामधुनी नगरपालिका वडा नम्बर 7 रानीपोखरीमा पर्छ। हस्त, नमस्ते। यो चाहिँ ल्यान्ड्रेस र योक्सारको के अरे ल्यान्ड्रेस र ड्युरोकको क्रसमा निस्केको माउ। यसले 11वटा पाठापाठी जन्माएको छ। यो आज 25 दिनको भयो। यो पाठापाठी मजाले हुर्किराखेको छ, बढिराखेको छ। यो चाहिँ कालो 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 माउ छ। यो चाहिँ ह्याम्सार जातिको, यिनीहरू सबै प्रेग्नेन्सी छ, यिनीहरू सबै ब्याउने हो। यिनीहरूले चाहिँ साउन महिनामा ब्याउँदैछ। र यो ह्याम्सार जात यो चाहिँ असारमा ब्याउँदैछ। यो असारमा ह्याम्सार छ, ह्याम्सारको माउ। यो पनि असारमै ब्याउने। यो चाहिँ भर्खर बिर लगाएर बसेको छ। यो पाठापाटीहरू हुर्किँदैछ। यसले यो चाहिँ ल्यान्ड्रेस जातको माउ राम्रो हुर्काउँदैछ। यो चाहिँ एउटा हेर्दा सानो छ तर धेरै कडा रहेछ। यसले चाहिँ 14वटा जन्माएको छ, 14वटालाई मजाले हुर्काइराखेको छ। ल्यान्ड्रेसको माउ भाले चाहिँ ह्याम्सार लगाएको। यो यसले पनि पाठापाठी हुर्काइराखेको छ, यसले पनि हुर्काइराखेको छ। अनि यसले 11वटा जन्माए, यसले चाहिँ 11वटा जन्मायो। यता मेरो दाहिनेकोले चाहिँ 9वटा जन्माएर हुर्काइराखेको छ। यो पनि ल्यान्ड्रेस, यो अब असारमा ब्याउने, असारको 6 गते ब्याउँदैछ। यो चाहिँ हाम्रो बिउबाले हेमसारे जातको। र यो चाहिँ अझै यहाँ अझै बङ्गुरको पाठापाठी अझै थपिँदैछ, यहाँ अझै भरिँदैछ, यहाँ अझै थप्दैछु। र यसबाट निस्केको मलमूत्र चाहिँ मेरो त्यहाँ पोखरीमा जाने गर्छ। यो पोखरीमा पनि मुङ्ग्री माछाहरू हालिदिएको छु। मुङ्ग्री माछाहरू निकै अहिले त लगभग 1 केजीको हाराहारी भइसक्यो होला। अनि यहाँबाट चाहिँ फेरि हामीले पानी मोटरको जरिया फेरि तानेर, मोटरको जरिया तानेर यो पाइपको थ्रु सप्लाई गरेर, यो कालो पाइप यसको जरिया सप्लाई गरेर सबै बिरुवालाई चाहिँ मैले यो पानी दिने गर्छु। र यसको मद्दतले बिरुवाहरू धेरै सप्लाई राखेको छ, एकदमै राम्रो भइराखेको छ। बिरुवाहरू एकदम मजाले माथि उठिराखेको छ। हिजो अस्ति फागुन चैत बेलातिर रोपेको बिरुवाहरू कुनै कुनै त पिल्लरमाथि पनि पुगिसक्यो, जस्तो कि यो यति छिटो बढ्यो, पिल्लरमाथि नै पुगिसक्यो, यो पिल्लरमाथि पुगिसक्यो। अब लगभग मेरो बिरुवाहरू असार साउन महिनाभित्र लगभग 60-70% चाहिँ मेरो बिरुवा माथि टारलाई टच गर्छ, टारलाई टच गर्छ। यो सबै मैले यसपालि सेटअप गरेको कृषिहरू यो सबै। र इच्छुक हुने साथीहरूले यदि बङ्गुर पाल्नुहुन्छ भने बङ्गुर पाल्नुहुन्छ भने बङ्गुरको पाठापाठी पनि मबाट सुपथ मूल्यमा उपलब्ध हुनेछ, हाइब्रिड जातका बङ्गुरका पाठापाठीहरू। र यदि ड्रागन खेती गर्न चाहनुहुने साथीहरूले पनि ड्रागन खेती गर्नुहुन्छ भनेदेखि बिरुवा मबाट उपलब्ध हुनेछ, बिरुवाहरू उपलब्ध हुनेछ। र बिरुवाको दाम चाहिँ 200 रुपियाँ गोटा, जरा आएको हुनेछ, मुना आएको हुन्छ, एकदम हेल्दी छ, एकदम प्लान्ट एकदम रोप्न लायक बनाएर म दिनेछु। र मेरो सम्पर्क नम्बर चाहिँ मैले अघि पनि भने, फेरि एकचोटि मेरो 9810590727। हस् त, नमस्ते।